नमस्ते डाक्टर।
नमस्ते हजुर।
मेरो बच्चालाई घ्यार घ्यार भएको थियो, रुगा लागेको थियो, त्यही भएर सास फुलिन्थ्यो, त्यही भएर यहाँ लिन आएको।
यो बच्चालाई मैले चेक जाँच सबै गरिसकेँ। यो नवजात शिशु हुनुहुन्छ उहाँ र उहाँलाई हेऱ्यो भने उहाँको सासको गति एकदम तेज छ, कोखा हानिरहनु भएको छ। नवजात शिशुको सासको गति एक मिनटमा 60 या 60भन्दा तल हुनुपर्छ, तर उहाँको सासको गति 70 छ एक मिनटमा र उहाँले कोखा हानिरहनु भएको छ। कोखा हान्नु भनेको छातीको तल्लो भाग र पेटको माथिल्लो भाग भित्र बाहिर गर्नु, हपक हपक गर्नु हो। उहाँलाई कडा निमोनिया छ। अब उहाँलाई दिनुपर्ने अक्सिजन सपोर्ट मैले सुरु गरिसकेको छु। अब यहाँलाई भर्ना गरेर केही औषधिहरू पनि दिनुपर्छ हजुर, हुन्छ? र घरमा कसैलाई रुगाखोकी लाग्थ्यो?
यसको दिदीलाई लाग्यो।
दिदीलाई लाग्थ्यो। नवजात शिशुहरूको रोगसँग लड्ने क्षमता एकदम कमजोर हुन्छ। यदि घरमा कोही ठुलो मान्छेहरूलाई रुगाखोकी लागेको छ भने हजुरहरूले बच्चाहरूलाई नपकड्नुहोला, बच्चाहरूलाई मुहाई नखानुहोला, किनभने नाकमा मुखमा खतरनाक कीटाणु हुन सक्छ। ठुलो मान्छेलाई त्यसले केही पनि बनाउँदैन, तर नवजात शिशु अथवा सानो बालबालिकाहरूमा त्यसले ज्यान समेत लान सक्छ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।